Welcome to a brand new day. के कस्तो छ सबैजनालाई? ल सबैजनालाई स्वागत छ यो मेरो अर्को नयाँ भ्लगमा। सो आज चाहिँ मेरो डे अफ छ। आज हामी बुढाबुढी दुवैजना घरमा छौँ अनि धेरै भयो हामी पनि बाहिर ननिस्केको, त्यही भएर आज चाहिँ हामी मेलबर्न सिटीतिर घुम्न जाने भन्ने प्लान छ। अब सिटीतिर जाने, हल्का फुल्का सपिङहरू गर्ने अनि एट the same time यहाँ एउटा ठुलो रोयल बोटानिकल पार्क भन्ने छ सिटीमा। त्यो चाहिँ हाम्रो नेपालको गार्डन अफ ड्रिम्स जस्तै एकदमै फेमस छ, तर त्योभन्दा चाहिँ भव्य ठुलो छ। अनि त्यहाँ चाहिँ नयाँ नयाँ कुराहरू एड गरिरहेछ क्या। त्यहाँ चाहिँ त्यो जापानिजहरूको त्यो बोट गरेर टक्क छाता बोकेर गर्ने खालको एउटा त्यो रोमान्टिक एक्सपिरियन्स गर्ने ठाउँ छ। अनि त्यहाँ चाहिँ हामीले पहिला पनि जान खोजिरहेको थियो, तर सधैँ प्याक भएर त्यो हतपत टिकटै पाउँदैन थियो। अनि आज चाहिँ लक्कीली त्यहाँ टिकट पनि पायो अनि हामी त्यतातिर जाँदैछौँ है त। ल अब ढिला नगरिकन भिडियोतिर लागौँ। अब चाहिँ हामी यो एन्जेक स्टेसन आइसक्यौँ। अब यो एन्जेक स्टेसनबाट चाहिँ हिँडाइ मचिनेवाला छ। 20 मिनट हिँडेर अनि बल्ल त्यहाँ पुग्छौँ है त। अब चाहिँ हामी यो एन्जेक स्टेसन आइसकिसक्यौँ। यो स्टेसन चाहिँ नयाँ बनाएको रहेछ, कस्तो दामी छ। म त पहिलोचोटि आएको यार यो स्टेसन। यो चाहिँ हाम्रो मेलबर्नको एन्जेक नयाँ स्टेसन हो। अब जाँदै गरेको ठाउँ पनि एकदम रमाइलो छ, तर त्यहाँ कोही मान्छेले चाहिँ ट्याक्क भिडियो खिचिदिने भएको चाहिँ दामी हुन्थ्यो। अब let's see, त्यहाँ कसैले खिचिदिइहाल्यो भने खिचिदियो, खिच्दैन भने यस्तै हुन्छ है त। अनि हाम्रो यो मेलबर्नमा चाहिँ फ्युलको प्राइस धेरै बेसी भयो भनेर पब्लिक ट्रान्सपोर्ट चाहिँ फ्री गरेको छ सबै। अनि आनन्द छ हौ यहाँ हेर है त। यो खासमा यसरी बन्द हुन्छ क्या, यो बन्द पनि छैन, खुल्ला छ, सबै खुल्ला गरेर राखिदिएको छ। नत्र चाहिँ यहाँ ट्याप गर्ने अनि मात्रै ढोका खोल्थ्यो। यो चाहिँ जनतालाई राहत दिने तरिका भनौँ होइन त। फ्री पब्लिक ट्रान्सपोर्ट गराइदिएछ, किनभने फ्युल पनि बेसी महँगो भयो अरे, अनि बाटोमा पनि अलिकति कम ट्राफिक हुन्छ। त्यहाँ गएर पानी नत्र जुस के लिएर जाउँ, सानो खालके बोक्न पनि सजिलो हुनेवाला। यो जुस छ त्यहाँ।
के खान्छौ? यहाँबाट अहिले
ल यहाँ त नखानु, अहिले छिटो खानुपर्छ, म त भोक लाग्यो। सुसी खान्छ भने चाहिँ खाऊ।
दुईटा
स्पाइसी टुना, यो तेरियाकी चिकन हुन्छ। ओके छ त। ल सल्ट्री खान्छौ? ऊ त्यो खाने भए, तर चिसो छ, चिसो छ। के खाने? कुन खाने? ल हाम्रो ट्राम पनि आयो। यो सुरुको चाहिँ अर्को ठाउँ जाने रहेछ। यो 58 नम्बरको ट्राम चाहिँ हामी जाने हो। यो चाहिँ नेपालको त्यो पहिलाको ट्रली बस जसरी नै सर्भिस हो, तर यसको चाहिँ ट्र्याकै हुन्छ ट्रेनको जस्तै चाहिँ। यही हो त्यो ट्राम चाहिँ, हामी यहाँ ओर्लिसक्यौँ। अब चाहिँ लगभग 15 मिनट्स जस्तो हिँड्नुपर्ने रहेछ, अनि त्यहाँ पुगिन्छ है त। ल अब हामी बुढाबुढी हिँड्दैछौँ यहाँ। अब म त्यतै पुगेर देखाउँछु है त।
मेलबर्नको स्ट्रिट चाहिँ यस्तै छ। यहाँको घरहरू चाहिँ सबै पुरानो खालको दामी दामी घरहरू छ यार। कुनै कुनै त भूत बङ्गलै जस्तो छ हौ, धेरै पुरानो पनि। ल हामी चाहिँ यो पार्कभित्र छिर्यौँ। पार्क यति ठुलो छ कि 10 मिनट त यहीँ हिँड्नुपर्छ। पर्खन एकचोटि। ल हेर न यो रुख कस्तो मजाको यार। यहाँ फेरि सबै ठाउँ ठाउँ ठाउँको रुख बिरुवाहरू छ क्या, नेपालको बर पिपलहरू पनि राखेको छ। I am a ten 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 ten, some people call me water gum and I need your help. I am very old tree and every time you mark or scrape my bark, you are slowly killing me. Oh my days. हेर त यो नाम साम लेखेर यहाँ बिगारेको रहेछ, त्यही भएर भनेको रहेछ। Bad bad habit, don't write anything here. यो कस्तो रेन फरेस्टमै हिँडे जस्तो छ नि त, सानो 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 बाटो लिडिङ कता? यतै हो यो? ठिकै छ। कत्रो ठुलो छ यार तर यो। अनि यहाँ चाहिँ यो मेलबर्नको प्रिमियर मेयर भन्छ, हो त्यो पनि यतै बस्दो रहेछ। दामी छ त्यसो भएर यस्तो नेचरै नेचरको बिचमा बस्नु भन्नु त बवाल होइन त। हामी धेरैचोटि ट्राई गरिसकेका थियो ठ्याक्कै यही बोटिङको लागि, तर जहिले पनि प्याक जहिले पनि प्याक, मिलिरहेकै थिएन। आज चाहिँ यस्तो पर्फेक्ट भयो, ट्याक्क मिल्यो पनि। अब लुखुर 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 हिँड्दै जाउँ। हामी ठिक बाटोमा हिँडिरहेछ, ठिक बाटोमा 130 मिटरमा राइट। ए यहाँ केटीहरू बिकिनी लगाएर सनबेड हानिरहेछ। यहाँ बिचबिचमा सानसानो वेटल्यान्डहरू, यो खोलाहरू जस्तो पोखरीहरू जस्तो पनि राखेको हुन्छ क्या, खै देखेन अलिक, पोखरीहरू जस्तो पनि राखेको हुन्छ। यो चाहिँ यहीँको हेबिटेट, यो चराहरू सबैलाई हुन्छ। अनि यहाँ माइग्रेटिङ बर्ड्सहरूदेखि लिएर सबै थोक छ क्या। यहाँको इको सिस्टमै बवाल छ। अब उयो मजाले हेर्ने भए त्यहाँ सबै मान्छे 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 ग्रुप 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 बनाएर बसेको छ। कोही नाङ्गा पुङ्गै छन्, कोही परिवारसँग छन्, कोही किताब लिएर पढिरहेछन्। खतरा छ। यो लेभलको चाहिँ भए चाहिँ दामी, यत्तिको ठुलो लेभलको पार्कहरू हुनु भनेको चाहिँ। ल अब हामी पुग्न आँट्यौँ है त। ल हामी फाइनली आइपुग्यौँ है त। अब यहाँ चाहिँ देखिन्छ है देखिँदैन पर्छ है त।
Just about to go. I've got to do a safety briefing. It's a very easy safety briefing. Please don't stand up during the ride. I don't want to fall in. The lake water is dirty. It's got blue-green algae and duck flu, so please don't touch the water. And I carry life jackets, all for all of us in the basket down the back. You don't have to wear them, I just have to tell you.
Alright.
Do you mind if I bring my dog on the back? He just sleeps.
Yep, no worries.
Thank you very much. You're very
Thank you. ल अब हाम्रो बोटको यात्रा चाहिँ सुरु भयो। र यो चाहिँ हाम्रो बकेट लिस्टमा भएको कुरा पनि थियो, आज पुरा हुँदैछ होइन बुढी? हामीले कहिलेसम्म वेट गरिरहेको थियो यसको लागि?
3 महिना भइसक्यो।
यस्तो मजाको। It's the nature sound itself is so relaxing.
Unfortunately, soon you will hear a helicopter or a siren or something like that. But hearing these birds singing, these are bellbirds singing here.
Yep.
To me, that's the sound you hear.
यात्रा चाहिँ यस्तै चल्दैछ। दुईजना बुढाबुढी टक्कसँगले रिल्याक्स गर्दै गर्दै जाँदैछौँ। एकदम दामी मजा आइरहेछ, तर मन्द मन्द चलिरहेछ हाम्रो डुङ्गा पनि। अहिले यस्तै छ। एक्सपिरियन्स धेरै अगाडिदेखि नै गर्नु मन थियो, मिलिरहेको थिएन। तर आज विकडेजमा भएर पनि ठ्याक्क भयो, नत्र विकेन्ड भएको भए चाहिँ एकदमै बिजी नै हुन्थ्यो। हाम्रो बोटिङ भर्खरै सक्यो, दामी मजा आउँदो रहेछ होइन, मजा चाहिँ दामी भयो। तर बाहिर हाम्रो त्यो के भन्छ बोट बाहिर चाहिँ कोही पर्खेर भिडियो खिचिदिने भएको भए चाहिँ दामी नै हुन्थ्यो, कोही पनि भएन। यता वल्लोपट्टि बुढा पल्लोपट्टि बुढी भएर हल्का फल्का खिच्यो। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट निस्केपछि चाहिँ हामी खाजा खान जान्छौँ होला। नयाँ नेपाली रेस्टुरेन्ट खोलेर रहेछ खुकुरी भन्ने, ट्राई गरेको छैन, अब त्यहाँ गएर खाजा खान्छौँ बस्छौँ है त। ल अब म त्यहाँ भेट्छु। हामी हिँड्दै हिँड्दै यो मेलबर्नको यो श्राइनको अगाडि आइसकिसक्यौँ। यो पनि एउटा वान अफ the landscape हो, फेमस ल्यान्डस्केप मेलबर्नको, देखाउँछु है त। खुकुरी मेलबर्न, ओ ग्रेटर नेपाल छ त यहाँ त। यहाँ नेपालीपन तहल्कामा छ है त। यो हो नि त ग्रेटर नेपाल भनेर। हाम्रो छिमेकीहरू टन्नै भएको ठाउँमा पनि यस्तो तरिकाले छ। एम्बियन्स चाहिँ मजाकै रहेछ। हजुर, जस्ट टेबल फर टू हुन्छ, जता बस्दा नि हुन्छ। नाइस रहेछ यार, दामी रहेछ है यो त। तर रक्सीले भन्दा धेरै बवाल गरे। तिमीलाई कस्तो लाग्यो बुढी एम्बियन्स? यहाँ देखाइदिन्छु ल म। यो रुखसुख जस्तो बनाएर रहेछ। अनि यो चाहिँ बार भयो, यो चाहिँ स्टेज बनाएर रहेछ। नाइस यार, मन पऱ्यो मलाई त। ल अब हाम्रो क्युआर यहाँ छ, स्क्यान गरेर अब खान बस्छौँ हामी है त। ल पानीपुरी खाइदिउँ यहाँको। कस्तो मिठो, लास्टमा डढेको जस्तो चाहिँ के आएको? Thank you. डरो आयो त गाइज, टटर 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 गर्दैछ त है। सिजलिङ सिजलिङ भयो सेकुवा। फेरि हेर त केटीकेटी हो आवाज सर ट ट ट ट ट ट। वाउ वाउ, बवाल छ त एक्सपिरियन्स त। Nice, thank you. बवाल छ है, बवाल छ है। यो ब्याम्बो झोल मोमो ट्राई हान्नुपर्छ है त। लास्ट तातो छ तर यसलाई चाहिँ कहाँबाट लिएर आउँछ हौ ब्याम्बोको टुक्राहरू चाहिँ। हाम्रो डिनर पनि सक्यो, अब यहाँबाट निस्क्यौँ मऱ्यौँ। अब हाम्रो आजको दिन पनि यतिमै म एन्ड गर्छु। Thank you everyone for sticking with me. आजको भ्लग चाहिँ यति लामो भएन होला, तर हाम्रो पनि डे सर्ट एन्ड स्विट भयो। यसरी नै सधैँ माया गर्दै गर्नु। ल thank you, see you on the next vlog.